यो अलिकति भिडियोमा राम्रो आउनुपर्छ क्या। मेरो छोरो बुक भइसकेको छ, कसैले आँखा नलगाउनु है, यसको बेबी रुन्छ फेरि। खोइ कस्तो देखियो? राम्रो देखेको छ? हुन्छ, विशेष गरेर आज पनि फेरि तपाईहरुसँग जेन्जीहरूकै निम्ति मेरो कान्छो छोरा चाहिँ एउटा गुड बास्केटबल प्लेयर हो। मेडल हेर्नुस्, उसले कन्टिन्यू राख्नु सकेन, यानि कि सम्पूर्ण जेन्जीले बुझ्नुपर्ने, यसैलाई कन्टिन्यू राख्नु पर्थ्यो मेरो छोरोले। जेन्जीले बुझ्नुहोस्, तपाईँ नानीहरूले बुझ्नुहोस्, कतै नलाग्नुहोस्, आफ्नो एउटा एम बनाउनुहोस्, जीवनमा एउटा एम बनाउनुहोस्, त्यसको पछि लागिराख्नुहोस्। मेरो छोरा राम्रो थियो, बास्केटबलमा राम्रो थियो, उसको मेडलहरू हेर्नुहोस् यहाँ धेरै धेरै कुन कुन छ भनिदेऊ त। धरानमा, धरानको कुन चाहिँ हो यो?
यो
स्कुलको, धरानको,
यो पनि हो, यो दुईटा हो धरानको।
यो चाहिँ एमभिपी
यो तिनटा हो धरानको।
धरानको, पूर्वाञ्चल,
यो इमर्जिङ प्लेयर,
यो चाहिँ अब एमर्जिङ प्लेयर, यानि कि एउटा राइजिङ प्लेयर, एउटा नौ उदाउँदै गरेको प्लेयर।
इमर्जिङ प्लेयर।
उसको राम्रो थियो हर बास्केटबल, उसको दाईहरू भाइहरू सबैले उसलाई चाहिँ राम्रो मान्थ्यो, तर उसले बाटो बिरायो। बाटो बिराएको कारणले चाहिँ यो गति हुनु पुगेको। देखाइदेऊ खुट्टा पनि छोड्देऊ न यसो। दर्शन नमस्ते। बुझ्नुपर्छ नानीहरू। उसले यसलाई कन्टिन्यू राखेको भए ऊ राष्ट्रिय लेभलको एउटा नेसनल टिममा पनि जान सक्थ्यो हैन, तर बाटो बिरायो। जुन अहिले तपाईहरू लाइनमा जति पनि आधाभन्दा ज्यादै जेन्जीहरू नानीहरू तपाईहरू हामीलाई प्यारेन्ट्सलाई थाहा छ, एभ्री प्यारेन्ट्स नोज that. तपाईहरू बिग्रन्दो अवस्थामा हुनुहुन्छ, अब सम अफ गुड हुनुहुन्छ। अब तपाईहरूले त्यो भनेको कुरा जुन अहिले जे लिइराख्नु भएको छ त्यो कुरा सर्टेन टर्म्सको लागि मात्र, क्षणिक हो। शारीरिक आनन्द छ, ड्रग केसको कुरा गर्दैछु तपाईहरूलाई सिधै भनौँ, ब्राउन सुगरहरू भयो, विभिन्न अहिले छ, अहिले ड्रग एडिक्सनका कुराहरू छन्, ती कुराहरू क्षणिक हुन्, शारीरिक आनन्द होला तर सर्ट टर्म्सको लागि मात्र। तपाईहरूले बुझ्नुहोस्, फर्किनुहोस्, तपाईहरू फर्किनुहोस्। तपाईहरूलाई पापा मम्मीले यति माया गर्नुहुन्छ जस्तै मैले मेरो छोरालाई माया गरेको थिएँ, माया गर्छु। सबैले आफ्नो प्यारेन्ट्सले, आफ्नो पापा मामाले हामी माया गर्छौँ तपाईँहरूलाई, तर तपाईँहरूले बुझ्नु आवश्यक छ। तपाईँहरूलाई गुमाउन कसैलाई मन छैन, पापा मम्मीलाई मन छैन, तर गुमाउनु पर्ने हुन्छ। त्यो स्थितिले गर्दाखेरि तपाईँहरूलाई गुमाउनु पर्ने हुन्छ। हामी चाहँदैनौँ, पापा मम्मी चाहँदैन। तपाईँको ट्रेजेडीमा, तपाईँको बिछोडमा पापा मम्मीको हृदय कस्तो हुन्छ होला भनेर एकपटक सोच्नुहोस्। तपाईँहरूले सोच्नुहोस्, एकपटक सोच्नुहोस्। अहिलेको नानीहरू तपाईँहरू हामीलाई थाहा छ सम्पूर्ण कुराहरू। तपाईँहरू कति स्मार्ट बन्नुहुन्छ, तर don't be over smart नबन्नुहोस्, छोड्नुहोस्, त्याग्नुहोस्।
एडिक्सनको कुराहरू मैले भोगेको जीवनहरू भएको कारणले तपाईँहरूलाई भन्दैछु। मैले पनि भोगेको। मान्छेको फटाइपनहरू एकपटक आउँछ, जीवनमा आउँदो रहेछ, म आफै भोगेको छु त्यसमा। तर त्यसबाट निस्कन चाहिँ अति जरुरी छ। जेनजी नानीहरू त्योबाट निस्कन अति आवश्यक छ।